मुङ्कुलुङको कुरा उठिरहेछ, त्यसले पनि अब हामीलाई होइन यसकै मान्छे होला यिनीहरू यस्तो खालको। हिन्दू भन्ने शब्द संस्कृत भाषा होइन, हिन्दी होइन, खस भाषा होइन। हिन्दू भनेको शब्द भारतमा उपनिवेश गर्ने मुसलमानहरूले फारसी भाषामा दिएको शब्द हिन्दू, त्यो चाहिँ गाली शब्द, गाली हो र त्यो हिन्दू धर्म होइन भन्ने सन्दर्भमा देवानन्द सरस्वतीले सत्यार्थ प्रकाश किताबमा स्पष्ट गर्नुभएको छ। र सत्यार्थ प्रकाश भन्ने किताबमा देवानन्द सरस्वतीले स्पष्ट गरेर हाम्रो वैदिक सनातनी हो, हिन्दू धर्म होइन भनेर लेख्नुभएको छ। र हिन्दू भन्ने र बाहुनको नाम नलिकन उहाँले चाहिँ आर्यन सोसाइटी बनाउनु भएको छ। लाग्यो भने जस्तै यो मूलवासी न्युजमा होइन, मूलवासी न्युजमा धेरै हामीले त्यहाँ बोलेको छौँ, एउटा प्रमाणसहित जसरी हिन्दू धर्म होइन, त्यो हिन्दू एउटा वाद हो र बाहुन भनेको विदेशी हो, यो देशको होइन, र मङ्गोलहरू यो देशको मूलवासी हो। नेपालको मङ्गोल मात्रै मालिक र शासक हुन सक्छ र उनीहरूले विश्व कानुनमा आधार बनाएर हेऱ्यो भने पनि बाहुनहरूले यो देश चलाउन पाउँदैन, उनीहरूले यो देशमा संविधान लेख्नु पनि पाउँदैन। यस्तो खालको चाहिँ धेरै विषयवस्तुमा हामीले बोलेको छौँ होइन। त्यसले गर्दा अब अहिले मात्रै होइन रहेछ, मलाई लामो समयदेखि खोजिरहेको रहेछ राज्यले भन्ने चाहिँ मलाई लाग्यो होइन। पछाडि अब जुन एउटा सरस्वतीको बारेमा हामीले एउटा भिडियो बनाएको थियौँ मूलवासी न्युजमा, त्यहाँदेखि अझै टार्गेट उनीहरूले बनाएको। अनि मूलवासी न्युज हाम्रो नरेन्द्र चामलिङजीलाई त पहिले नै लगिसकेको थियो उनीहरूले। त्यस पछाडि अब नरेन्द्र थुलुङ कता हो भनेर खोज्ने क्रम जारी रहेछ। थुप्रै फोनहरू आउँथ्यो मलाई, थुप्रै फोनहरूदेखि म अब कहिले म पत्रकार बोलेको, कहिले कुनै के को भन्थ्यो, यो के के को आरएसएसको मान्छे हुँ, कहिले कहिले के को हो, समन्वय गरेर जानुपर्छ तपाईँहरू हामी होइन, अब आउने युवाहरूले यो देश चलाउनु पर्छ, यस्ता यस्ता कोही के को नेता हो, थुप्रै मलाई फोनहरू आउँथ्यो कि घरिघरि। यो चाहिँ अब साथीहरूले होइन जासुसी गरेर खोजेको रहेछ कि, ट्र्याकिङ गरेको, यो मान्छे कहाँ पुगेको छ के भन्ने प्रसङ्गमा रहेछ। अनि सङ्खुवासभामा नि जतिखेर म माथि आउँदा पनि त्यसरी फोन आइरहेको थियो होइन, काम गर्दा पनि फोन आइराख्ने, बोलिराख्थेँ म। पछाडि त्यो अब पक्राउ गर्नेको दिन, पुलिस कस्टडीमा जाने दिनमा पनि बिहे गरेर बिहे खानु गएर आएपछि चाहिँ पत्रकार हो म, तपाईँसँग चाहिँ कुरा गर्नुपर्ने छ, भेटौँ भनेको थियो। अनि ठिक छ, काठबारीमा भेटौँला, कहिले समय मिलाउँ भनेर त्यहाँ कुरा गरेको थिएँ। त्यस पछाडि लगभग आधा घन्टा एक घन्टा पछाडि म चाहिँ फाटेको लुगाहरू लगाएर नाम्लो बोकेर पुरा होइन बारीतिर मल बोकेर जानु पर्यो अब होइन, कुरा गर्दै फेरि साथीहरूसँग प्रशिक्षण कार्यक्रमको तयार थियो। 2 दिन पछाडि हाम्रो प्रशिक्षण कार्यक्रम त्यहाँ सङ्खुवासभाको हाम्रो एमएनएडिजी सङ्गठन जिल्ला सभाले प्रशिक्षण कार्यक्रम, त्यो कार्यक्रम बोल्दै थिएँ मैले, त्यो कार्यक्रमको तयारीको लागि साथीहरूसँग। त्यहाँदेखि फेरि ठक्कै फोन आयो, लु तपाईँ एकछिन घरमा आउनु भनेर होइन। अनि दुईजना साथीहरू आउनुभएको रहेछ। अनि मैले चिनेँ, साथीहरूलाई चिनिहालेँ अब देख्ने बित्तिकै। अनि के को लागि कसले बोलायो भनेको, अब यहाँ चाहिँ डिएसपी साहबले बनाउनु भएको, जाउँ भनेर। त्यस पछाडि मैले कुरा बुझेँ, ल ठिक छ म ड्रेस चेन्ज गर्छु है। त्यो साथी चाहिँ हाम्रो मङ्गोलै हुनुहुन्थ्यो पुलिस। अनि अब हामीले के गर्ने, अब ड्युटी गर्ने मान्छे हो, तपाईँहरूलाई चाहिँ यस्तो खालकोले पछाडि परेको छ भनेर भन्छ ऊ पनि होइन। त्यो राई केटै रहेछ, यस्तै हो, अब हामीसँग अप्ठ्यारो नमान्नु, ल ड्रेस चेन्ज गर्छु भनेर ड्रेस चेन्ज होइन, अब लामो बस्नुपर्छ भन्ने मलाई थाहा थियो। ट्राउजर साउजर लाएर पुरा डबल लगाएर ज्याकेटहरू लाएर होइन, 4-5 हजार पैसा त्यहाँ थियो, हतार टक्क गोजीमा लाएर त्यहाँदेखि लु जाउँ भनेर हिँडेको पुलिस। अनि कान्छी बहिनी मात्रै घरमा, उसलाई चाहिँ ल यसरी जाँदैछु म भन्दिनँ त्यहाँ साथीहरूले सोध्यो भने भनेर म चाहिँ हिँडेको। अनि बाइकमा बसेर तल आयो। त्यस पछाडि त्यो जुन फेसबुक स्ट्याटस लिएको मोबाइल खोज्यो उनीहरूले होइन, घरमै थियो, फेरि पठायो पुलिसहरू होइन डिएसपीले। अनि डिएसपीले चाहिँ अब त्यो एकदमै रेस्पेक्ट गर्यो कि, सम्मान गर्यो, ल आउनुहोस् हजुर बस्नुहोस्, चिया खुवाउने होइन, पानी दिने काम होइन, के छ त के गर्दै हुन्छ होइन, यो अब सङ्गठनको चाहिँ तपाईँ केमा के हो सङ्गठन होइन, एमएनओ र एमएनओडिजीमा के फरक छ त, प्रेसिडेन्टहरू को को किन यस्तो होइन, यो विषयवस्तुमा गफसफ गरिरह्यो। केही भनेन डिएसपीले होइन। त्यसरी बस्यो। एकजना त्यो मसँग आउने पुलिस साथी चाहिँ पुरा मेरो गार्ड होइन, गार्ड बसेको। अब राज्यले गार्ड दिएको खुसी लाग्यो मलाई है।
गार्ड बसी बसी कहीँ जाँदैन, टोइलेट जाँदा नछोड्ने साथीहरूले कति गाइड, अरू बेला गार्डै पाइँदैन। अनि त्यस पछाडि मोबाइल लिनु पठाएर मोबाइल लिएर मोबाइलदेखि हेरेर त्यस पछाडि रिपोर्टिङ भयो होला उता। अनि 10 बजे चाहिँ जीवनमा पहिलोपल्ट हतकडी लाएर 10 बजे राति हतकडी लाएर चाहिँ माथि मेडिकल गर्नुभयो खाँदबारी होइन, मेडिकल पुरा गराए। त्यहाँ पनि एकजना, त्यहाँ पनि हाम्रो मङ्गोलै मात्रै पुलिसहरू थियो होइन, असही सहीदेखि सबै सहीदेखि असहीदेखि उधो। अनि लिम्बू रहेछ होइन त्यहाँ त लाओ असही हौ, यो राई र लिम्बूहरूलाई त सबै जेल पो लगाइसक्यो हौ, के पो गर्नु भन्दै जिस्किँदै गयो आयो होइन। त्यसपछि खाना खाएर त्यहाँ बसियो हिरासतमा खाँदबारीमा। अनि बिहानै 6 बजे फेरि भोलिपल्ट चाहिँ डिएसपी आएर होइन, नरेन्द्रज्यू के गर्दै हुन्छ, तपाईँलाई यहाँ राख्नु पऱ्यो हामीले भन्दै होइन, अब तपाईँलाई साइबरको छ भनेर त्यतिखेर मात्रै भनेको 6:30 बजी छ, तपाईँलाई साइबरको हो, अब मौसमहरू खोलेपछि चाहिँ जानुपर्छ भने मैले कुरा बुझेँ। मलाई फ्लाइटमा चाहिँ काठमाडौँ लाने योजना थियो, तर सङ्खुवासभाको तुमलिङटार चाहिँ त्यो होइन संसारको होचो उपत्यका भन्छ नि त होइन, खुले पो त्यहाँ होइन हुस्सु लागेर अँध्यारो अँध्यारो, त्यसले गर्दा 2 बजे चाहिँ दिउँसो चाहिँ त्यो पब्लिकवाला हाइसमा बसेर हामी काठमाडौँतिर जानुको लागि निस्क्यौँ। तर 3 बजिसक्यो त्यो माथि नै, 3 बजेभन्दा पनि धेरै टाइम लागिहाल्यो क्या। त्यो दुईवटा पुलिस साथीहरू, एकजना हलदार एकजना असही, दुईजना गन बोकेर होइन मेरो गार्ड, त्यस्तो कहाँ पाइन्छ र, तर हतकडी लाएर साथीहरूले घुम्ने, एउटा हलदारको हातमा एउटा मेरो हातमा हतकडी होइन, सिटको पछाडि बसिन्छ गाडीको पछाडि। अनि यसरी चाहिँ हामी गयौँ कि लगभग त्यस्तै 9-10 बजेको रातिमा यहाँ धरामा आइपुगेको थियौँ हामी। अनि त्यसरी इटरीमा एकजना उनीहरूको प्यासेन्जर उठाउँथ्यो, अनि त्यसरी गएर 11 बजे कोटेश्वर पुग्यो। साइबरको गाडी आयो, गाडीले सिधा साइबर अफिसमा लग्यो। साइबर विभाग होइन भोटाहिटी भन्दो रहेछ, साइबर विभाग भोटाहिटीमा लग्यो। त्यहाँ इन्ट्री सिन्ट्री फाइल साइल बनाउने काम, अनि सिधा सरकारी वकिल कार्यालयमा गयो। सरकारी वकिल कार्यालयमा त्यो वकिलले होइन साइन साइन के के गर्छ, अनि न्यायाधीशमा फेरि जिल्ला हामी चाहिँ अदालतमा गयो। त्यस पछाडि न्यायाधीशले म्याद थप गर्छ, 5 दिन म्याद थप गरेँ कि सुरुमा मलाई। त्यस पछाडि फर्केर गएर साइबर अफिस, फेरि यता हिरासतमा बस्नु। साइबरमा जानु बित्तिकै हाम्रो नरेन्द्र चाम्लिङकरको फोटो देखाएर होइन, चिन्नुहुन्छ एउटै टिम हो, हाम्रो साथी हो होइन। त्यहाँदेखि यस्तो के हो राईहरू भने त राईहरू त खतम रहेछ यो सरस्वतीलाई गाली गर्ने होइन, त्यो पुरै तपाईँहरू त के भएको भन्दै त्यहाँको साथीहरूले भन्दै थियो, गाली गरेको छैन, सभ्य शब्द हो भनेर त्यहाँ बोल्यो। पुलिससँग बोलेर के हाम्रो मुद्दा भनेको त अदालतले लड्ने हो होइन, वकिलहरूले लड्ने, उनीहरूले त एउटा समन्वय गरेर अगाडि बढाउने काम मात्रै हो। र यसरी बस्ने क्रममा त्यही प्रहरी र प्रहरी हिरासत पहिले जस्तो छैन, धेरै राम्रो छ। उनीहरू केही त्यस्तो टर्चर सर्चर केही दिँदैन होइन, त्यो अरूहरूलाई नै हेऱ्यो होइन। उनीहरू त अब साइबर त विधेयक आउँदैछ भर्खर, साइबर सम्बन्धी होइन विधेयक आउँदैछ नेपालमा, त्यो पास भइसकेको अवस्था छैन। र साइबरको चाहिँ अलग्गै बनाउँदैछ काठमाडौँमा, अलग्गै ठाउँमा बिल्डिङ घर बनाएर हिरासतहरू सबै बन्दैछ, त्यो बनिसकेको छैन। अनि साइबरको जति पनि प्रिजनरहरू छ, कैदीहरूलाई चाहिँ अलग्गै ठाउँमा होइन, यो जुन दरबार मार्गमा राख्छ, नारायणहिटी जहाँ राजाहरू मार्यो होइन, त्यहाँदेखि 100 मिटर त छैन, 100 मिटरको तलतिर अब चोकमै राख्छ, मेन ठाउँमा राखेको होइन, तर अर्काकोमा होइन, त्यहाँ चाहिँ चोर डाकाहरू त्यस्ता अब सबै आउँछ कि ल्याउँछ। त्यो मिसिएर हामी बसेको थियौँ होइन। अनि त्यहाँ चाहिँ अब हिरासतमा बस्दा चाहिँ म चाहिँ सबैभन्दा पुर्खा, अनि त्यहाँ तपाईँ यहाँको कमान्डर भनेर कमान्डर बोलाएको थियो मलाई होइन, म चाहिँ कमान्डर त्यहाँको पुरा कैदीहरूको होइन, ओ हल्ला नगर होइन, तिमीहरू यस्तो यो कुरा भन्नुपर्ने काम साम लाउने यताउता केटाहरूलाई होइन, त्यस्तो अब त्यहाँ बस्यो प्रहरीहरूसँग के के अब हरेक विषयमा कुरा हुन्छ नि त, किन आयो, कता के हो होइन, के विषय हो होइन, किन परेको, यस्तो यस्तो चिजहरू त्यहाँ गफसप हुन्छ। डाक्टर गोपाल गुरुङले भन्नुभएको जस्तै हाम्रो विषयवस्तु चाहिँ नयाँ नयाँ हुँदो रहेछ। त्यहाँ भित्र पनि सबै मान्छे व्यक्तिगत कुरामा चोर डाका लुट्ने होइन, पैसा ठग्ने यस्ता यस्ता दुनियाँभरि अरू अरू कुरामा आउँछ फटाइ गरेर। तर हाम्रो विषयवस्तु चाहिँ बहसको कुरा बन्दछ त्यहाँ। हाम्रो जुन मुद्दा चाहिँ बहस, हाम्रो वादी भनेको विरोधी सरकार छ, नेपाल सरकार।
हाम्रो विरोधी को त? हामीलाई लेखेको जुन डकुमेन्टमै त्यही छ, नेपाल सरकार। यसको प्रतिवादी को? अब हामी। यसरी जान्छ यो मुद्दा होइन। अरूको चाहिँ अब व्यक्तिगत चिजहरू हुन्छ। र त्यो चाहिँ त्यस्तो रहेछ। अब त्यही हो, हिरासतभित्र चाहिँ अब खानेकुरा चाहिँ अब बल्लैले मिल्नु सकिने रहेछ। म कहिले खोर्सानी नखाने मान्छे खोर्सानी खाएँ खोर्सानी, अनि कहिले काहीँ उडुसले टोक्ने रहेछ है। अनि त्यो अब म 2 दिनसम्म चाहिँ होइन भेस्टले पुरा नाक थुनेर बसेँ त्यो होइन, त्यो ओढ्ने लुगाहरू होइन, रमाइलो। अब त्यहाँ चाहिँ फुलबारी जस्तै लाग्दो रहेछ। अनि 2 दिन पछाडि चाहिँ फेरि बानी हुँदो रहेछ। अनि सुँगुरलाई त्यो हिलो मजा लागे जस्तो ए त्यहाँदेखि चाहिँ रमाइलो होइन भित्र। 2 दिन पछाडि चाहिँ रमाइलो पुरा सुगन्धित है त्यस्तो हुने है। अनि कुरा गऱ्यो भित्र अब चेस खेल्ने के गर्ने होइन। विशेषली अब त्यहाँ हाम्रो अब जति पनि भेट्नुहुने साथीहरूलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले पढ्ने किताबहरू ल्याइदिनु भयो होइन, न्युज पेपर घरिघरि पढिरहेको थियौँ, अरू कसैको ल्याउँथेन यस्तो चिजहरू होइन, कसै के आउँथेन। अब यहाँ सङ्गठनमा हिँड्ने, घरको काम गर्ने यो व्यस्तता हुँदा मैले एउटा किताब पढिसक्नु टाइम लाग्थ्यो कि आधी पढेँ छोडेँ होइन। तर त्यहाँ पुरै मौका मैले मेरो 24 दिनको अब हिरासत बसाइमा चाहिँ मैले 8-9 वटा किताब पढेँ। 8-9 वटा किताबहरू पुरै पढिसकेँ मैले होइन। पुरा अरू अरू गफ गरेर के के बस्छ आफू पढेको पढेको, तर भित्र अलि अँधेरो अँधेरो हुन्छ त्यति होइन। यो पावरवाला ग्लास लाएर पनि अब बल्लैले पढ्नुपर्ने चाहिँ। तर पनि त्यो फेरि त्यो हिरासत पनि उपपट्टि चाहिँ खुल्ला थियो कि फलामको झ्याल मात्रै। अनि राजावादीले राजा ल्याऊ भन्दै त्यो नारायण हिटी अगाडि जुन कार्यक्रममा हेरेको यसरी बसेर हेर्दै बस्ने क्या, त्यहाँबाट यसो उभिने हेर्ने के गर्दैछ होइन, कोही माता आएर कामदै गरेको त्यस्तो यस्तो यस्तो होइन। त्यो भित्र पनि अब जस अब म्याक्सिमम् त्यहाँ चाहिँ अब क्षेत्रीयहरू आएको थियो, क्रिमिनलहरू त्यहाँको अपराधी हुनेहरू क्षेत्रीयहरू आएको छ। अनि हाम्रो मान्छे कम छ, दुईवटा तामाङ एउटा नेवार आएको थिएन, एउटा राई पनि थियो। यो साइबर सम्बन्धी हो। एकजना इच्छुबुङ राई भन्ने एउटा त्यो उहाँसँगको प्रब्लम रहेछ होइन, त्यो आएको थियो होइन। र हिरासतभित्र अरू चाहिँ त्यस्तो प्रब्लम केही पनि छैन। त्यहाँ अब क्यान्टिनमा खाने चाहिँ सबै आफ्नो पैसा लाग्ने हो है। एकजना तामाङ भाइ थियो, उसको चाहिँ आमा नभएको होइन, ए बाउ खसिहालेको, आमा नै विदेशमा, अनि सबै भाँडा धोइदिने होइन, यताउता सबै काम गर्थ्यो। तिनीहरू त्योसँग अर्को दुईवटा छेत्री होइन, पुरा ऱ्याप गीत गाउने, गीत गाउनु लाउँथ्यो है, गीत गाउने केटाहरू होइन, यस्तो अब इन्टरटेनमेन्ट गराउने होइन। अरू चाहिँ अब खेल्दै बस्ने, कुरा गर्ने, पढ्ने पढ्नेहरू कमै छ एकदम युवा पिँढीमा। र अब एउटा मैले गरेको अनुभव के छ भन्नु होला भने सङ्गठन निर्माण नगरी केही पनि गर्न सकिँदैन भनेर मैले पनि भन्ने गर्थेँ होइन। यो हिन्दूवाद बाहुनवाद भनेको चाहिँ एकदम पत्थर, शिला पत्थर भन्छ होइन, स्ट्रङ छ क्या हरेक व्यक्ति व्यक्तिमा हिन्दूवाद बाहुनवाद। त्यहाँ त्यो हिरासतभित्र आउने हरेक मान्छे होइन यस्तो छ हिन्दूवाद बाहुनवाद। यो हाम्रो विषयवस्तुमा एकदम अन्जान छ के हो भन्ने कुरा यो। अब उता पुलिस प्रशासन हेऱ्यो भने त्यस्तै सब मान्छे त हाम्रै हो, विचार दुश्मनको पुगेछ। मान्छे त हाम्रो छन्, तामाङको छोरा भन्छ, थामीको छोरी, उता मगरको छोरा छ, तर विचार के छ? हिन्दूवाद बाहुनवाद। अब सरस्वती सलाम हानिहाल्नुपर्छ। मेरो के हो अस्तित्व, मेरो पहिचान के हो, मेरो संस्कार संस्कृति भाषा लिपि यस्तो कुरा यस्तो खालको अवस्था छ। त्यस पछाडि अधिकृतको त कुरै नगरौँ। अब त्यहाँको नवीन्द्र अर्याल भन्ने छ साइबर प्रमुख, अनि साइन गर्ने वकिल फणिन्द्र राज कटुवाल, अर्को शर्मा काफ्ले भन्ने सिनियर वकिल, ए न्यायाधीश थिए चाहिँ। अब पछाडि अब न्यायाधीशहरू अब त हाम्रो मान्छे हुने कुरै भएन होइन। भनेको हामी त एकदमै अब बिरानी छौँ। न्यायालय भनेको जुडिसियरी चाहिँ 98% उनीहरू छ, हाम्रो त उपस्थिति छैन। त्यस्तो मध्ये हाम्रो मान्छे कहाँ भेटिन्छ? कोही छैन। त्यहाँ चलखेल धेरै चल्ने हो, त्यहाँ कुनै पनि मुद्दा होस् चलखेल धेरै, पैसाको यताउता होइन, यस्तो खालको चलखेल धेरै चल्छ त्यहाँ। र त्यहाँ बयान लेखाउने क्रममा होइन, त्यहाँ अब साइबर बयानहरू लेखाइयो। बयान लेखाउँदा त्यहाँ राम्ररी गरी बयान लेखाइदिएको छु मैले होइन। विशेष गरी चाहिँ अब त्यो सरस्वती वेश्या देवी, त्यो चाहिँ लेख्नु खोजेको थिइनँ मैले नि, किन सभ्य शब्द बोल्नु पऱ्यो होइन। हामीले बोल्दा सभ्य शब्द बोल्ने, होइन, अब के अरे राजनीति भाषै भनौँ, के अरे जति पनि साहित्यिक शब्दै बोलौँ होइन, अब पाच्य होइन, कसैलाई रिस नउठाउने गरी, किन अब हामीले जुन लोकतन्त्र धर्मनिरपेक्षता मानिसकेपछि होइन अरूलाई पनि भन्नु त मिलेन नि त होइन, त्यसमा यसरी भन्नु पऱ्यो राजनीतिक तरिकाले होइन। हामीले चाहिँ अब नैतिकता तरिकाले चाहिँ हाम्रो बहस छलफल अगाडि बढ्यो सभ्य तरिकाले। त्यो शब्द चाहिँ लेख्नु नखोजी पनि भएको, स्पेलिङ मिस्टेकै भएको, वैश्य लेख्ने क्रममा चाहिँ त्यो भएछ। अनि त्यो कुरा नि मैले लेखाएको छु। अनि अब त्यहाँ पुलिसहरूलाई पनि कति वैश्य भन्ने थाहा नभएको स्थिति मैले बुझेँ क्या। यो समाजमा हामीले केटाकेटीदेखि पढेर लेखेर सुनेर आएको भनेको चारवटा क्याटेगोरी बाँडेको छ होइन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर। ब्राह्मण नीति शासक हुने, क्षेत्रीले कर्मचारी र पुरा शासन प्रशासनमा काम गर्ने, त्यस पछाडि वैश्यले पुरा धन सम्पत्ति शिक्षाहरूको काम गर्ने र शूद्रले तल काम गर्ने जति पनि होइन। त्यो अनुसार चाहिँ त्यो सन्दर्भमा चाहिँ यो वैश्य देवी लेखेको भनेर चाहिँ मैले त्यहाँ साथीहरूलाई भनेको होइन। अनि उनीहरूले गुगलमा पनि टाइप गरेर वैश्य टाइप गर्दा व्यापार गर्ने के के भनेर अब आउँछ, ए हो रहेछ फेरि लेखौँ भनेर होइन, फेरि त्यहाँ अब टाइप गर्ने होइन। तिनवटा सब चिज, तिन चारवटा चिजको लागि त्यस पछाडि फेरि ठिक छ ल तपाईँको लेखाइ यो होइन वैश्य लेख्दा वेश्या भएछ, यो विदेशी किन होइन, विदेशी बाहुनवाद हिन्दूवाद होइन, र पछाडि एमएनडिजी पनि लेखेको छु नि मैले। अनि विदेशी कसरी, अब विदेशी भन्ने सन्दर्भ पुरा मैले त्यहाँ उनीहरूलाई भनेको थिएँ। विदेशी यो सन्दर्भमा हिन्दू भन्ने शब्द संस्कृत भाषा होइन, हिन्दी होइन, खस भाषा होइन। हिन्दू भनेको शब्द भारतमा उपनिवेश गर्ने मुसलमानहरूले फारसी भाषामा दिएको शब्द हिन्दू, त्यो चाहिँ गाली शब्द, गाली हो र त्यो हिन्दू धर्म होइन भन्ने सन्दर्भमा देवानन्द सरस्वतीले सत्यार्थ प्रकाश किताबमा स्पष्ट गर्नुभएको छ। र सत्यार्थ प्रकाश भन्ने किताबमा देवानन्द सरस्वतीले स्पष्ट गरेर हाम्रो वैदिक सनातनी हो, हिन्दू धर्म होइन भनेर लेख्नुभएको छ। र हिन्दू भन्ने र बाहुनको नाम नलिकन उहाँले चाहिँ आर्यन सोसाइटी बनाउनु भएको छ। त्यसले गर्दाखेरि हिन्दू चाहिँ धर्म नै होइन, यो बाहिरदेखि आएको सन्दर्भमा विदेशी भनेको, विदेशी लेखेको हो। र हिन्दू धर्म होइन भन्ने कुरामा आरएसएस प्रमुख मोहन भगवतले हिन्दू धर्म होइन भनेर सार्वजनिक एरिया भन्नुभएको छ। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले नै सार्वजनिक ठाउँमा चाहिँ हिन्दू धर्म नै जीने का तरिका भनेर भन्नुभएको छ। हाम्रै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि हिन्दू धर्म होइन, सनातनी भने पो, वैदिक भने पो, उपनिषद चाहिँ धर्म हो भन्ने कुरा भन्नुभएको छ। त्यसकारण यो धर्म होइन र यो यसरी विदेशबाट आएको विदेशी हो भनेर अब मैले त्यहाँ उनीहरूलाई भनिदिएको छु होइन। र त्यस पछाडि बाहुनको सन्दर्भमा ब्राह्मण, संस्कृतमा ब्राह्मण भारतमा भनेको छ, पछाडि अपभ्रंश भएर नेपालमा त बाहुन हुनु आइपुग्यो। पहिले त त्यो बाहुन शब्दै थिएन, यहाँ हिन्दू थिएन। इन्डियामा त ब्राह्मण गाई पनि छ, गाईको नाम पनि ब्राह्मण गाई छ हेर्नु होइन। यो चिजहरू कति लेखेको छैन त्यहाँ होइन, उसका लेख्दाखेरि तिनीहरूले बयानमा। र यसरी बाहिरबाट आएको शब्द भएकोले यो विदेशी शब्द हो। र बाहुन भनेको जहाँ हामीले पढेका छौँ, सुनेका छौँ, यत्र तत्र के भन्छ, ब्राह्मण या त बाहुन भनेको कोही पनि कुनै जात जाति समुदाय होइन। त्यसले जसले तन्त्र मन्त्र गर्छ, जसले टुनामुना गर्छ, जसले शास्त्र पढ्छ, त्यो बाहुन ब्राह्मण हुन्छ, कोही पनि हुन्छ त्यो भनिरहेछ नि उनीहरूले होइन, लेखिरहेछ नि। यो सन्दर्भमा यो हो। र यो कसैले यदि मेरो आस्था हो, मेरो धर्म हिन्दू हो भन्छ भने पनि हिन्दूलाई र म बाहुन हो कसैले भन्छ भने बाहुनलाई भनेको होइन, होइन। यहाँ त हिन्दूवाद बाहुनवाद भन्ने इजमलाई टार्गेट हो, इजमलाई, तर यो कोही जात जाति यस्तो यस्तो कुरा होइन भनेर त्यहाँ मैले लेखाइदिएको छु होइन, यही कुरा लेखिएको छ। र त्यस पछाडि अब उसको एमएनओडिजी भन्ने के हो भने एमएनओडिजीको Mongol national organisation, doctor Gopal Gurung एउटा सङ्गठन हो, राजनीतिक सङ्गठन। अनि यसले के गर्छ, के गर्ने होला भनेको भन्ने सन्दर्भमा चाहिँ यसले लोकतन्त्र मान्छ, मानव अधिकारको कुरा गर्छ, धर्मनिरपेक्ष प्रान्तीयताको कुरा गर्छ, समानताको कुरा गर्छ। यसले कुनै वादलाई मान्दैन, त्यसकारण मैले यसलाई अब मान्छु होइन। यो सन्दर्भमा यो स्ट्याटस हो भनेर त्यहाँ चाहिँ जुन लेखाइएको छ, यो कुरा हाम्रो वकिलकोमा छ। त्यो अब जीवनले पनि जुन फोटोकपी गरेर राख्नुभएको छ होइन, लेखाएको चिजहरू।
अब योभन्दा अगाडि के थियो भने अब भनौँ अदालतमा यो पनि सेकेन्ड टाइम हो भने पनि अब हिन्दूवाद बाहुनवाद हिन्दूहरूको लागि चाहिँ एउटा बहस चाहिँ सुरु भएको छ अनि बहस गराउनै पर्छ भने। अनि यिनीहरूले अब त्यो सबै रिसाउँछ हामीसँग। हेर्नु यो देखेपछि त आम्मामा होइन, त्यहाँको वकिल रिसाएर मसँग अब त पहिचानवादी होला होइन, राज्यको कानुनसँग लड्छु भन्नु नि, सिङ जुधाउँछु भन्नु नि भन्छ होइन वकिलहरू, अनि त्यो न्यायाधीशहरू त्यस्तै होइन। अनि पछाडि जुन अब हाम्रो बहसको दिन तल देवलालजी र हाम्रो वकिलजी चाहिँ तल झर्नु भएको थियो। अनि मलाई चाहिँ बोलाएर भित्र गयो होइन, फटाफट त्यो बयानहरूको लागि भयो। उता जिल्ला न्यायाधीशसँग मेरो डिस्कस भयो होइन। अब त्यो बोल्ने बस्ने डेस्क हुन्छ नि, त्यो भित्र गएपछि ग्लासको बाहिर सुन्दैन पनि होइन। त्यहाँ पुरै उसँग नै बहस छलफल कुरा ठिक छ, वैश्य लेख्नुभएको रहेछ अरे, तर यो त हिन्दूवाद बाहुनवाद विषय के हो, यही कुरा फेरि त्यही होइन, यस्तै चिज हो उसलाई होइन उसँग। अनि रातो पिरो भयो त्यो, अब न्यायाधीश चाहिँ रातो पिरो भएर अनुहार बिगारेर अनि यस्तै यस्तै चिज हो यो भनेर पुरा उसले सुनिसकेपछि चाहिँ त्यहाँदेखि अब चुप्प लागेर अनुहार बिगारेर भुइँ हेर्दै बसिरहेको, केही सोधेन। अरू कुरा पनि भन्दैछु मैले, जातिपाती कुरा गर्नु हुँदैन भने त्यो उसमा चाहिँ बयानमा यत्रो लामो हुन्छ भनेर लेखेन यिनीहरूले होइन। किन जति हाम्रो कुरा लेखे त्यति यिनीहरूलाई अप्ठ्यारो पर्छ, किन हाम्रो त प्रमाणसहित छ, हाम्रो दस्तावेजको प्रमाण छ, इतिहासको प्रमाणमा हामीले बोलिरहेको छौँ, भइरहेको छ। अनि उनीहरूलाई जति यो कुरा भन्यो भने त्यति उनीहरूलाई त समस्या आउने भयो नि त होइन। बिस्तारै उनीहरू त विदेशी हुन जान्छ, यो ठाउँ होइन भन्ने कुरा, जुन मुङ्कुलुङको कुरा उठिरहेछ, त्यसले पनि अब हामीलाई होइन यसकै मान्छे होला यिनीहरू यस्तो खालको उनीहरू हेर्ने दृष्टिकोण होइन। नभए त त्यहाँ त मैले के भनिन्छ, जातिपाती कुरा प्रसङ्गमा कोही जातिपाती हुँदैन। संसारमा मान्छेको नस्ल वर्ण हुन्छ, जातिपाती चाहिँ खालि हिन्दू नियम मान्ने मान्छेहरूको लागि हो। अब 1993मा युनाइटेड नेसन्समा जुन पास भएको एउटा घोषणापत्र छ, महासन्धि होइन, United Nation Declaration on the Rights of the Indigenous People, यसको परिशिष्टमा जात जाति कुरा स्पष्ट लेखेको छ। जात जाति हुँदैन, जात जातिको कुरा गर्नु भनेको हेर्नुहोस् है, चारवटा इक्जाम्पल दिएर त्यहाँ लेखिएको छ यो कुरा होइन। 193वटा देशको राष्ट्राध्यक्षहरूले हस्ताक्षर गरेको कुरा नेपालको संविधान जस्तो होइन नि त, त्यो त बृहत् हो नि त होइन। जात जातिको कुरा गर्नु भनेको विज्ञानको दृष्टिमा गलत छ भनेको छ, सही कुरा पनि गर्नु पर्छ त, गलत गर्ने हो त होइन नि। कानुनको दृष्टिमा अवैधानिक छ भनेको छ जात जाति कुरा गर्नु है, यस्तो स्पष्ट लेखेको छ त्यहाँ। कानुनको दृष्टिमा जात जाति कुरा गर्नुको अवैधानिक, वैधानिक कुरा गर्नुपर्ने कानुनले अनि नभएको नभएको जातीय कुरा भनिरहेछ हामीलाई लान्छना लाउने, उनीहरूको आफ्नो हो नि त त्यो त। त्यस पछाडि नैतिकताको दृष्टिमा यो घृणापूर्ण हेयपूर्ण हुन्छ र सामाजिक दृष्टिमा हेऱ्यो भने यो अन्यायपूर्ण हुन्छ जात जाति कुरा। अनि के को बाहुन जात र क्षेत्रीय र राई लिम्बू जात हुन्छ? हुँदैन हो। विज्ञानमा टेकेर आज मङ्गोलाइट ककसियन निग्रोइडै हो, यो चिज जाने हो। तर यो चिजहरू चाहिँ अब यत्रो लामो हुन्छ र तिनीहरूले लेखेको छैन। यसरी अब यो यही कुराहरू चाहिँ अब त्यहाँ बहसको दिन चाहिँ अगाडि बढेको छ होइन। लास्टमा अनि यस्तो खासै हाम्रो वकिलहरूले जब उहाँहरूले बहस गर्नुभयो त्यहाँदेखि केही पनि बोलेन। पहिले मेरो डिस्कस भइसक्यो थियो म जिल्ला न्यायाधीशसँग। त्यस पछाडि चाहिँ हो कहाँ हो भन्ने त उसले त होइन शूद्र तल यो वैश्य भनेको त तल काम गर्ने पो भन्दै थियो। टाइप गरेर हेर्नु भने हेरेन, टाइप गरेर उसले त्यहाँ खोजेर गुगलमा हेर्नु त मैले हेरेन उसले होइन, अनि चुप लगाएर बसेँ। यसरी चाहिँ अब बहसहरू अगाडि बढ्यो। त्यस पछाडि चाहिँ भरे धरोटीमा रिहायो। यति नै छ हजुर कुरा। अब के अब साथीहरूको छ भने हजुर ल।